अर्थ कलियुगमा अहिले सबैलाई लाग्दैन, गम्भीर हुन्छ, अप्ठ्यारो हुन्छ, सम्झन गाह्रो पर्छ। संस्कृतै पढ्न छोडिसके के को वेदको अर्थ, जे मन लाग्यो त्यही टापटिप साइला देउसिरे गरेर चाहिँ सबैले समय बिताउँछन्। जान्नेका सामने हामी पर्नै पाउँदैनौँ। तिम्रो योग्यता कति छ भनेर सोद्धाछन्, हाम्रो योग्यता हामीले बताउँदा तिमीले सम्झन सक्दैनौ, भयो छुट्टी भइहाल्यो। तर कृष्ण चरित्रको, रामचरित्रको मुटु हिजोको नवम स्कन्ध, कृष्ण चरित्रको मुटु पुरै दशम स्कन्ध प्रारम्भ भएबाट माथिसम्म। अब यहाँ के छ, तपाईहरूले अन्त मन नलगाइकन भएर बार बार यही भन्दै त कथाको समय गयो नि। काकर रहँदैछ, पिना सुक्दैछ हो कि कसो भन्छन् त्यस्तै जस्तो। अब सुन्नुहोस्, रामायणमा के बताएको छ? वेदवेद्ये परे पुंसी जाते दशरथात्मजे वेद प्राच्यत सद आसित साक्षात रामायणात्मना। एउटै श्लोक पर्याप्त। भगवानले जहिले जहिले जस्तो जस्तो अवतार लिइबक्सिन्छ, वेदले पनि त्यस्तै त्यस्तै अवतार लिन्छन् अरे। भगवानले अवतार लिए चाहिँ वेदले पनि अवतार लिन्छ। वेदले अवतार लिएर के गर्छन् त? वेदले अवतार लिएर त्यो वेदमा भएका अप्ठ्यारा अर्थलाई सजिलो पारेर बताइदिन्छ, यसो गर उसो गर भनेर। वेदमा अप्ठ्यारो गरी बताएको कुरो सजिला शब्दमा दृष्टान्त दिएर लामो कथा सहित इतिहास पुराणाभ्याम, इतिहास र पुराणद्वारा, इतिहास र पुराणमा प्रधान के हुन् तपाईहरूले ध्यान लाएर सुन्नुहोस् एकदम। महाभारत, वाल्मीकि रामायण अहिले हामीलाई सुलभ प्राप्त गर्न सजिला भइराखेका ग्रन्थ दुईटा इतिहास। पुराणमा 18 पुराणका मध्येमा 17 पुराणलाई जेसुकै गर्नुहोस्, श्रीमद् भागवत सबैको सीमावलोकन गरेको कथा सूत्र रूपले श्रीमद् भागवतमा छ। श्रीमद् भागवत यिनै दुईटा यिनै दुई खाले ग्रन्थमा के बताइएको छ त? जे बताउनु पर्ने हो उत्तम पुरुषार्थ प्राप्तका निमित्त त्यही बताइएको छ। यिनीहरू ग्रन्थमा भगवानको महत्त्व बताइएको छ। यिनीमा बताए अनुसार भगवानले वेदले लिएका अवतार इतिहास पुराणका मध्येमा भागवत र रामायण भारत जसरी प्रधान हुन्, त्यस्तै गरी भगवानका अवतार पनि इतिहास पुराणले बताइने अवतार भगवानका विभवा अवतारहरूका मध्येमा रामकृष्ण अवतार प्रधान, राम र कृष्ण प्रधान अवतार। सृष्टि गरेर ब्रह्माजीलाई अस्ति बताउने गरेर अधिकारी बनाएर भगवानले सबै बताइसकेर रामायण बताउने क्रममा शतकोटि प्रविस्तर 100 करोड रामायण विस्तार भएको ब्रह्माजीलाई भगवानले मर्जी भयो। ब्रह्माजीले सत्यलोकमा राख्नु भएको छ, जहाँ यत्र मूर्ति धरा कला भनेर भागवतमा बताइएको छ। मूर्तिमान वेदहरू विराजमान हुन्छन् जहाँ, उहाँ रामायण 100 करोड शतकोटि। बाँकी रहेको यो भूलोकमा रामको अवतार हुनुभन्दा पहिले भइसक्यो माथि। अब रामको अवतारको समकालमा यहाँलाई आवश्यक भएको 24,000 श्लोक ब्रह्माजीले नारदद्वारा वाल्मीकिलाई मूल रामायणका रूपमा पुग्न दिएर वो वाल्मीकिले विस्तार गरेको 24,000 रामायण छ। 24,000 रामायणमा के छ भन्दा 24 अक्षरको ब्रह्म गायत्रीको विवरण छ।
एक एक अक्षरका लागि 1-1 हजार व्याख्या, एउटा अक्षरको व्याख्या, व्याख्या भनेको विस्तार 1000को, 24 अक्षरको ब्रह्म गायत्री छ। तपाईहरुले 23 अक्षर मात्रै पार्नु हुँदो हो, कसैले सन्ध्यावन्दनै गर्न नजानेकाले त पढ्नु पनि हुँदैन, जानेकाले 23 अक्षरको सङ्ख्या जप्नु हुँदैन, 24 अक्षरको सङ्ख्या जप्नु पर्दछ। सूत्रले तन्वादीनाम इयम उभङ्गौ वास्त भन्ने सूत्र छ वैदिक प्रकरणमा। त्यसैले दुईटा रूप हुन्छन्, त्यो 24 अक्षर हुने रूप चाहिँ जप गर्नुपर्दछ। त्यो 24,000 रामायण वाल्मीकिका मुखबाट यहाँ भूलोकमा प्रचार भयो। भगवानको अवतार पनि त्यस्तै गरी दशरथ नन्दन भएर वाल्मीकि नन्दन भएर रावणले वेदले रामायणको रूप लिए भने दशरथ नन्दन भएर भगवानले रामको रूप लिनुभयो, रामको रूप लिनुभयो दशरथको छोरो भएर भगवानले संसारमा पनि 24,000 वर्ष रहनुभयो। तपाईहरू एउटा पुस्तक पढो, एउटा पुस्तकका भरमा दुनियाँभरिको कथा भनौँ, कमाना खाना पखानाका लागि मात्रै होइन नि त। भगवानको काम गरेर बसे भोको रहनु पर्दैन कसैले पनि, नचाहिँदो काम गर्नेले त भोको रहनु पर्दैन भने भगवानका पछि लागेर बस्नेले भोकै रहनुपर्छ पर्दैन। तर हामीलाई मन्दिर जान मन लाग्यो भने हामीले चाहिँ यसरी भोको रहनुपर्छ भन्ने कुतर्क गर्दछौँ, भोको रहनु पर्दैन। 11,000 रामायण मात्रै हो भनेर चाहिँ 11,000 वर्ष मात्रै भगवान राज हुनुभयो या भनेर भन्ने धेरै पाइन्छन्, ठुल्ठुला विद्वानहरू पनि पाइन्छन्। प्राय गरी दाक्षिणात्य स्वामीजीहरूले धेरै 11,000 भन्ने गर्नुहुन्छ, जसले श्रीमद् भागवतका नजिकमा नपढ्नु भएको होला, अपमान होइन यो। तर श्रीमद् भागवत सहित वाल्मीकि रामायण पढेकाले 24,000 वर्ष, 11,000 वर्ष भगवानले राज्य गरिबक्सियो। इज्जतको रक्षा र सत्यको रक्षा गर्नका निमित्त जानकीलाई र लक्ष्मणलाई विदा गरेपछि 13,000 वर्ष अग्निहोत्र गरेर भगवान रामले राज्य बिताउनु भएर श्रीमद् भागवतमा लेखिएको छ। अनि 13,000 र 11 मिलाउँदा कति भयो? 24,000 भयो कि भएन? एक एक अक्षरको विवरण 24 अक्षरको त्रिपदा गायत्री साङ्ख्यायन सगोत्रा ब्राह्मणलाई यहाँबाट तारेर ब्रह्म अनतिथि ब्राह्मण जातले जन्मिएर मात्रै ब्राह्मण भइँदैन, कर्मणा र जन्मना जातले जात आउँछ, त्यसै आउँदैन। जन्मनाले मात्रै आउँदैन, कर्मले मात्रै आउँदैन। अचल मैले बाहुन बनाइन्छु भन्छ नि कतिले, बनाएर भन्छ। जहाँ जन्मिएको छ त्यो कुल र कर्मको कुल पनि हुनुपर्छ र आउँदछ हामीले। त त्यसरी त्यो 24,000 रामायण यहाँ श्रवण गर्न थाल्दा सुरुमै के भनिएको छ? वेदम उपबृंहयत भनेर, वेदवेद्यै परे पुंसी, वेदले जानिने परब्रह्म परमात्मा रामायण हुँदाहुँदी, के अरे राम हुँदाहुँदी वेदले रामायणको अवतारले व्याख्या गर्ने, वेदलाई रामायणलाई वेद किन भनिन्छ? इतिहास पुराण पञ्चमो वेद उच्यते, त्रयी भनिन्छ वेदलाई, तिनवटा वेद मात्रै हुन्, ऋग्वेद साम अथर्व होइन, तीबाट निकालेको भाग हो अथर्व, र पनि चार वेद भनिन्छ। त्यस्तै चार वेदका ठाउँमा इतिहास पुराण पञ्चमो वेद उच्यते, पाँचवा वेद इतिहास पुराण हो। अनन्ता वै वेदाः भन्दै भन्दै लगाएर कति छन् त वेद भन्दा अनन्त छन् वेद। मैले अस्ति नै बताइसकेँ अनन्त छन् भन्ने कुरो बृहस्पति र इन्द्रका संवादमा। बिर्सन पाइन्छ, तर एकखेप सम्झिया कुरो बिर्सिन्छ भने ब्राह्मणलाई मार्दा ब्रह्महत्या समम प्रोक्तम अधीतस्य च नाशनम, कण्ठ पारेको कुरो बिर्सियो भने गुरु मारिया पाप लाग्छ, ब्राह्मण मारेको पाप लाग्छ। त्यसलाई बिर्सिन पाइन्न, आवृत्ति गर्नुपर्छ सधैँ। रोग लाग्यो, प्रारब्धले साथ दिएन, विघ्न परेर बिर्सिने कुरो छुट्टै हो, तर बुद्धिपूर्वक आलस्यपूर्वक कसैले चाहिँ आवृत्ति गरिन्न भने त्यो अपराध ब्रह्महत्या। वृद्ध हारित स्मृतिको श्लोक हो यो, पल्टाएर हेर्नु 11 अध्यायवाला वृद्ध हारित स्मृति। अधीतस्य जनासनम। अब के बताइयो त यहाँ? वेदको अर्थ रामायणमा छ अरे। के जान्नुपर्छ? कथा सुन्दा जन्मियो, बढो, मरो, सकियो। यद्यपि हाम्रा चरित्र श्रवण गर्नेलाई संसारै मात्रै हुन्छ, भगवानका चरित्र श्रवण गर्नेलाई माथिका लोक मिल्दछन्। तर पनि ज्ञान हुनुपर्छ मोक्षका लागि चाहिँ। अज्ञानात् संसार ज्ञानात् मुक्ति, ज्ञानले मात्रै मोक्ष हुन्छ, ज्ञान नभई मोक्ष दिनुहुन्न परमात्माले। कर्मले, कर्म जतिसुकै दस डाकर गरे पनि ज्ञान हुनुपर्छ। ज्ञान भएर पनि ज्ञानलाई गोडमेल चाकडी पुर्याउनुपर्छ, झार गोडेर फाल्नुपर्छ खेतीमा जसरी उखेलेर, त्यस्तै असह्यापचार भागवतापचार आदि झारलाई उखेलेर फाल्नुपर्छ, अनि बल्ल ज्ञानले मुक्ति दिन्छ। वेदमा बताएको कुरो रामायणमा छ अरे। यो जान्नु चाहिँ के हो त? यो जान्नु र भगवानका भर पर्नु यही हो ज्ञान। भगवानका भर पर्नु दिनदिनै भनिँदैछ। यो जान्नु भनेको कसरी जान्ने त? मैले पहिले दिनै भने होला सायद यो कुरो, कि दोस्रा दिन भने मलाई दिनको थाहा छैन, भन्न अवश्य भने। भारत पहिले भागवत भन्दा भारत पहिले किन भयो? व्यासजीले स्त्री शूद्र द्विजबन्धूनाम त्रैन श्रुति गोचरा भनेको हुनाले भारत पहिले भन्यो भन्यो। त्यति मात्रै होइन, जसले महाभारत राम्ररी श्रवण गरेका छैन, अर्थ ढङ्गसित, अन्यापदेश मात्रै सुनेर तातो पानी लाग्दैन, स्वापदेश सुनेको हुनुपर्छ। तत्त्वज्ञान भनेको स्वापदेश श्रवण गर्दा प्राप्त गरिन्छ हामीले, नभए थाहा पाइँदैन। फलानु जन्मेछ, मरेछ, लडेछ, सिद्धेछ, भजन गरेछ, तरेछ, झरेछ, यी कथा मात्रै सुनेर भेटिँदैन हामीले। भारत श्रवण पहिले गरेर हामीले के जान्नु पर्दछ त भन्दा महाभारतको सारांश 700 श्लोक गीता छन्। त्यो गीता पढ सबै, तर कति पनि पढ्न नसके पनि शरणागतिले मोक्ष हुन्छ भन्ने कसैका मुटुमा विश्वास हुन्छ भने अवतार रहस्य पढ, धेरै पढ्नु पर्दैन। अवतार रहस्य जति गीतामा पढ्नु, अवतार रहस्यमा हामी कस्ता रहेछौँ, के गर्न आएका रहेछौँ, भगवान के गर्न अवतार लिनुहुँदो रहेछ, यति जानिन्छ। हामी खाना कमाना खाना पाखाना गर्न मात्रै आएका हौँ। आफ्ना ज्ञानलाई अबद्ध पाप बिजरो विवृत्ति आदि यिनी हाम्रा गुणलाई हामीले चाहिँ बिर्सिएर सङ्कुचित गराएर आएका छौँ। भगवान गुणैसित सवारी भइबक्सेको छ भगवान। बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं व्यर्थ परन्तप। तिम्रा जस्ता जन्म मेरा नि बिते हुन्, दृष्टान्त तिम्रो जन्म, मेरा जन्म कति बिते कति जन्मे अनन्त छन्, तिम्रा पनि अनन्तै छन्, कति हो कति। तर मैले जान्दछु, तिमीले जान्दैनौ। तिमीले किन जान्दैनौ? आफ्ना गुणलाई खुम्च्याएर ज्ञान जति चाहिँ जिरो बनाएर भित्र दबाएर आएका छौ तिमी, र तिमीले बिर्सिन्छौ, जान्दैनौ। मैले चाहिँ ज्ञानसितै प्रकृतिम स्वाम अधिष्ठाय सम्भवामि आत्ममाया, मेरा प्रकृति भनेको मेरा स्वभावलाई, अपहत पापत्व आदि स्वभावलाई साथैमा लिएर म आएको छु। तिम्रा चाहिँ कर्मले बाँधिएर म जन्म लिन्न, मेरा इच्छाले जतिखेर अवतार लिन मलाई इच्छा हुन्छ, युगको नियम पनि छैन, मेरो इच्छा स्वतन्त्र। तिमी जति परतन्त्र छौ, म त्यति स्वतन्त्र छु।
इच्छाले अवतार लिन्छु मैले। जहिले जहिले धर्मको ग्लानि हुन्छ, धर्ममा ह्रास आउँछ, त्यति बेला युगको नियम पनि छैन। एउटा कुरो यो छ, कृष्णावतार लिनुपर्दा द्वापरमै लिनुपर्छ जहिले लिए पनि, तर प्रत्येक द्वापरमा होइन। द्वापरमै लिनुपर्छ तर प्रत्येक द्वापरमा होइन, जहिले आवश्यक हुन्छ त्यतिखेर। रामावतार लिँदा त्रेतामै लिनुपर्छ तर हरेक त्रेतामा होइन। अहिले गएका त्रेता र अहिले गएका द्वापरमा चाहिँ रामकृष्णको अवतार भएको हो। चतुर्व्यूह 24वां चतुर्युगीमा चाहिँ रावण जन्मियो भने भगवान अर्थ 28वांमा। त यसरी अवतार लिइबक्सिन्छ भगवानले। तपाईँ कहाँ पुग्नुभयो? म के भन्दैछु?
भगवान आफ्नो इच्छाले
भगवान आफ्ना इच्छाले अवतार लिइबक्सिन्छ। हामी कर्मका पराधीन भएर हामीले त्यही भएर सृष्टि गर्न सक्दैनौँ। हिजो अस्ति लामो हुन्छ नि कथा, बताउन पाइएन लामो। अनि हामी के गर्न, अस्तिको कर्म कतिखेर जन्मिन्छौँ हामी, तपाईँलाई थाहा छ नि, छोराछोरी जन्मिया पनि थाहा छ, आफू जन्मिया थाहा भए पनि नभए पनि। कतिखेर जन्मिन्छन्, कसरी जन्मिन्छन् भन त, कसैले कसरी जन्मिन्छ? आमालाई व्यथा लाग्छ भन्छौ, कसरी जन्मिन्छ भन्दा अबद्ध पापत्व आदि गुणलाई छोडेर जन्मन्छौँ हामी। भगवान ती गुणलाई सँगै लिएर जन्मिनुहुन्छ। कतिखेर हामी जन्मिन्छौँ? कर्मको फल पाकेर आमाका छातीमा गलक्क भएपछि चुस्न लागि जन्मिन्छौँ हामी। भगवान धर्मको ह्रास कतिखेर हुन्छ? त्यतिखेर धर्मको वृद्धिका निमित्त, अधर्मको नाश, धर्मको वृद्धिका निमित्त भगवानको अवतार। हामी कति के गर्न जन्मन्छौँ? हामी खाना आफ्नो पेट भर्न। भगवान के गर्न? परित्राणाय साधुनाम, सन्तको रक्षा गर्न भगवानले अवतार लिनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूले ध्यान दिनुहोला, भगवानले अवतार लिने अनेक कारण छन्। संसारलाई मुक्ति दिन उहीँ बसेर सर्वे मुक्ता भवन्तु भने पनि हुन्थ्यो, तर कारण छन् धेरै नहुने र त्यो भनिबक्सिन्न भगवानले। संसारमा आउनु आएको भगवान चाहिँ के गर्न त? विभव अवतार लिएर रामकृष्ण आदि रूपले भगवानले यहाँ अवतार लिएको के का निमित्त हो? साधु परित्राण गर्न। त्राण छैन, त्रैरक्षणै हो नि त धातु, तर परिउपसर्ग छ, परित्राणाय छ, विनाशाय छ, नाशाय छैन, थापनाय छैन, संस्थापनाय। उपसर्गेण धात्वर्थो बलात् अन्यत्र नियते। शास्त्रले के भन्छन्? विभिन्न प्रकारका अर्थ छन् भगवानले। अनि कतिखेर भन्दा यदा यदा धर्मस्य, धर्मको नाश जतिखेर हुन्छ साधुको परित्राण गर्न आइबक्सिन्छ। युगे युगे भनेका युगै पछि भनेका आवश्यक भएका युगमा, आवश्यक नभएका ठाउँमा होइन। त्यसरी भगवान चाहिँ सर्वसमर्थ भइबक्सिन्छ। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज सबैका गुण भगवानमा प्रत्यक्ष व्यवहारमा देखिए। जीवात्मा तिमीहरू कसरी आउँछौ? सङ्कोच आफ्ना गुणलाई पारिए। जीवात्माले सङ्कोच जन्मने बेला कसरी जन्मन्छ जीव? सङ्कोच आफ्ना गुणलाई पारी स्वकर्मका बन्धनले टमारी, प्राकर्म पाकेपछि खेती गर्न अनि निजै पेट पुटुक्क पार्न, तत स्वयं बाँधिन कर्म गर्छ। यस्तै गरी जीव भवाब्धि पर्छ। यसरी जीव बन्धनमा पर्छ र जीवले केही गर्न सक्दैन आफ्नो लागि, भगवानले गर्न सकिबक्सिन्छ भएर सर्वशक्तित्व छ भगवानमा। सबै ज्ञान शक्तिले युक्त भएका हुनुहुन्छ। काम गर्नका लागि ज्ञान पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ। त्यस्ता सबै ज्ञान र शक्ति आदि गुणले परिपूर्ण भएको हुनाले भगवानले आफ्नो काम र अर्का काम पनि गर्न सकिबक्सिन्छ। हामी नभएर त केही पनि सक्दैनौँ र हामी सृष्टि गर्न पनि सक्दैनौँ, मोक्षको उपाय गर्न पनि सक्दैनौँ, केही गर्न सक्दैनौँ।
भगवान मात्रै समर्थ हुनुहुँदो रहेछ भन्ने विश्वास महाभारतका 700 श्लोकका मध्येको अवतार रहस्य गीता पढेपछि अनि भगवान जे पनि गर्न सकिबक्सिँदो रहेछ, दयालु भइबक्सिँदो रहेछ भनेर हामीलाई ज्ञान हुन्छ र अनि त्यसैका पछि लाग्नु न तपाईँहरू शरणागति भइन्छ। नभए तातो पानी कोही पनि शरणागति हुन्न। कर्म गरेर तर्ने होइन, ज्ञानले तर्ने। ज्ञानमा भगवानमा रक्षकत्व ज्ञान भएन, जीवनिष्ठ भगवतप्रति रक्षकत्व ज्ञान भएन भने कसरी तर्दछ? त्यो तर्दैन। त्यसो भएको हुनाले इतिहास पुराणाभ्याम वेदम समुपबृंहत। आजसम्म हामीले श्रोतालाई यसो गर त्यसो गर भन्दै आयो। आज पहिले गुरु सप्र न, गुरु सप्र पहिले, अनि गुरुका पछि लागेका हुन् भने तिनी सप्रन्छन्। गुरुलाई बाटो छोड्छौ भने त्यही गीताले के भन्छ? यद्यदा चरति श्रेष्ठ तत्तदेवेतरो जन भनेर त्यति भन्दा अनि पुगेको थियो। तर उत्तरार्धमा पुनरुक्ति दोष बताउँछन् कतिले, उही कुरो दोहोऱ्याइएको छ। जस्तै नैनम छिन्दन्तीको अर्थ अच्छेद्यले दोहोऱ्याइयो, के हो त्यो? त्यही हो गीता पढिया दोहोऱ्याएको छ, पुनरुक्ति दोष छ छैन। त्यस्तै गरियो, के गरियो? के भन्दैछु मैले? तपाईँहरू आफ्ना मनमा केही रट्दै हुनुहुन्छ, के भन्दैछु भन्नु त? गीताले के भन्नु अरे?
अविनाशी ब्रह्मको अक्षय पुनरुक्ति भएको छैन।
त्योभन्दा अझ पहिले मैले भर्खरै भने, अहिले त कण्ठ होस् त कमसेकम। यद्यदा चरति श्रेष्ठ तत्तदेवेतरो जन। श्रेष्ठ भनेको सबैले मानेको ज्ञानी ठुलो, यहाँका पछि लागेदेखि हाम्रो भलो हुन्छ भन्ने भनिने व्यक्ति चाहिँ ले जे गर्दछन् अरू त्यसैका पछि लाग्छन् भनिसकियो। तर अगाडि गएर यद्यदा चरति श्रेष्ठ तत्तदेवेतरो जन भनिसकेपछि सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते भनिएको छ। सयत प्रमाणम, प्रमाण चाहिँ चेलाले देखेको आचरण गरेको कसैले प्रमाण मान्दैन। गुरुले गरेको पहिले प्रमाण मानेर चेलो भयो, अनि चेलाको चेलो जे जे हुनु पर्यो अब हुन्छन्। वक्ताले गद्दीमा मात्रै बसेर परोपदेश बेलायाम सर्व एव हि पण्डिताः स्वस्यानुष्ठान बेलायाम मुनयोपि न पण्डिताः। अर्कालाई भाषण दिने बेला सबै पण्डित हुन्छन्, आचरण गर्ने बेला देख न घरमा गएर के गर्छन्। गुरुले बाटो बिराउनुहुन्न। यो उत्तरार्धको पुनरुक्ति दोष होइन। अरूले बिरायो भने यस्तो यस्तो दण्ड मिल्छ भन्नुभयो हजुरले, गुरुले बिरायो भने के हुन्छ भन्दा गुरुले बिरायो भने चेलाले कमा जति पाप ठुलो खकन तकमा लगाएर भारी बोकेर अनि तल्ला गाउँतिर जानुपर्छ गुरुले पहिले। मैले यो बताइसकेको छु, पुस्तक लेखिसकेको छ। आचार्य हुन्नन्, संस्कृत अप्ठ्यारो भयो पढ्न छोड्यो। आचार्य हुन्नन् तिनी व्यक्ति हेर सिद्धान्तको ज्ञान बिना पढेर। सिद्धान्त थाहा छ, तेरो सम्प्रदाय र मेरो सम्प्रदाय, तेरो जाति र मेरो जाति, झगडा गरेका छौ परस्परमा, तँ ठुलो कि म ठुलो, कहाँ छ? गीतामा जाऊ, गीतामा जाऊ, कहाँ जाऊ? कुन श्लोक भने मैले भर्खरै? आचार्य हुन्नन् तिनी व्यक्ति हेर। सघाइदिनुपर्छ क्या, मैले बिर्सिन्छु, तपाईँहरूले सँगसँगै भनेपछि त सन्था पनि हुन्छ त्यो। आचार्य हुन्नन् तिनी व्यक्ति हेर सिद्धान्तको ज्ञान बिना पढेर। हो, यति श्लोक सिद्धान्तको ज्ञान बिना पढेर भने के भने? यो साझा हो।
साझा गीताको अर्थ साझा प्या कसैको होइन पुस्तक, कुनै सम्प्रदायलाई लिएर भने होइन, सबैको साझा। गुरुले सिद्धान्त जान्नुपर्छ। सिद्धान्त भनेका कोही साझा हुन्छन्, कोही प्राइभेट प्यावा हुन्छन्। आधार भित्तो हुँदा चित्र बन्छन्। भित्तो छ भने चित्र हुन्छ नि त, कागज चाहियो, भित्तो चाहियो, आकाशमा चित्र लेखिन्छ त? लेखिँदैन। त्यस्तै आधार चाहिन्छ सिद्धान्तका लागि। सबैका सिद्धान्तको साझो आधार के हो? आधार भित्तो हुँदा चित्र बन्छन्, छ प्रश्न आधार यहाँ कहन्छन्। गीताजीमा छवटा प्रश्न छन् यहाँ। अघि बताएँ मैले, संस्कृत श्लोकबाट बताएँ, जीवात्माका प्रति नेपालीबाट बताएँ भर्खरै। यी छवटा चाहिँ जुन सम्प्रदायको भए पनि सबैलाई साझा। यसमा वैष्णव, स्मार्त इत्यादि जति प्रकारका सम्प्रदाय परम्परा छन् यहाँ हाम्रा, यिनलाई फलाना सम्प्रदायको मात्रै हो भने जसले त्यसले जानेन गीता, सबैको साझा हो यो चाहिँ। अवतार रहस्य साझा हो यो। यो साझा चाहिँ सबैले पहिले मेरै हो भनेर जान्नुपर्छ र यसका आधारमा अनि आधार भित्तो हुँदा चित्र हुन्छन्, छ प्रश्न आधार त्यहाँ रहन्छन्, तीमाथि सिद्धान्त स्वकीय हुन्छन्, त्यो यदि यदाले सब अर्थ भन्छन्। अनि बल्ल आफ्ना सिद्धान्त अलग छन्। तिमी यो अवतार रहस्य चाहिँ सबैको साझो हो, भित्तो जस्तो, त्यसमाथि चित्र लेख्ने जस्तो चाहिँ के हो। अनि आफ्ना आचरण, तपाईँहरूका परम्परा स्मार्त परम्परामा हुनुहुन्छ कि कुन परम्परामा हुनुहुन्छ कि अब वैष्णव परम्परामा हुनुहुन्छ कि अर्कै केमा हुनुहुन्छ, तीन प्रकारका वेदका बाटा अलग अलग छन्, कुनमा हुनुहुन्छ त्यो आफ्ना परम्परा त यो आधारमा गोडो टेकेर यो आधारमा गोडो टेकेर अनि आफ्ना बाटामा चाहिँ हिँड्नुपर्छ र त्यो चाहिँ सिद्धान्त हो। यो आधार कसैले मान्दैन भने काम छैन, सिद्धान्त जानेन त्यसले। त्यस्ता गुरुलाई आचार्य बनाएर हामी तर्दैनौँ। अन्धेनैव नियमानायथान्धा शास्त्रले बताएका छन्। आचार्य हुन्नन् तिनी व्यक्ति हेर, सिद्धान्तको ज्ञान बिना पढेर। ती शिष्यका पापमा चढेर, ती शिष्यका पापमा चढेर विनष्ट हुन्छन् भवमा परेर। गुरुको नाश हुन्छ अनि शिष्यको उद्धार हुन्छ। सिद्धान्त जान्नुपर्छ, साझा सिद्धान्त र व्यक्तिगत सिद्धान्त अलग अलग जान्नुपर्छ र आफ्नो साझालाई छोड्न मिल्दैन। साझाका आधारमा आफ्ना सिद्धान्तका अनुसार अनुयायी भएर पछि हाम्रा गुरुले के गरेथे, यदि शास्त्रैमा बताएको कुरो गर्नुहुन्छ भने त्यसका पछि म लागेर मेरो कल्याण हुन्छ, नभए हुँदैन। गीता शास्त्रले यसो भन्छ। अब यसका आधारमा हामीले के हो त, के गर्ने त? वेदमा, इतिहास पुराणमा वेदको अर्थ कसरी बताइएको छ अब हामीले विचार गर्दैछौँ। यो यति बेर बताएको कथा यसको भूमिका जस्तो हो। अब त्यसका आधारमा मैले हिजो कहाँ पुर्याएर छोडेको थिएँ, राजगद्दीमा भगवान रामलाई विराजमान गराएर कथाको अवसान भएको थियो। अब सुन्नुहोस्, तपाईँले काहीँ पनि पूर्व पक्षमा अडिनु भनेर काहीँ बताएको हुन्न। सिद्धान्त सबैको एउटै हुन्छ, पूर्व पक्ष पनि एउटै हुन्छ, तर नबुझेर हामीले झगडा गर्ने ठाउँ बनाउँछौँ, तेरो र मेरो भनेर।
बुझेदेखि सबैको साधो कतिपय हुन्छ, कोही कोही प्राइभेट कुरा हुन्छ नि त, स्त्री जातिकै फरक हुन्छ, पति र पत्नी छन् दुईटा, एउटाले वेद पढ्छ उसले वेद पढ्दिन, वेद आज्ञा मान्ने भएदेखि। तर मार्ग दुईटा होइन, एउटै हो। त्यस्तै गरी रामायणमा शङ्का गर्छु, अब मैले पहिले प्रश्न गर्छु, ज्ञान रामायणमा र भागवतमा भारतमा के बताएको रहेछ? हाम्रा आचार्यहरूले भूषण टीकाका व्याख्याता गोविन्दराज स्वामीजी पूर्वाचार्य उहाँले बताउनु भएको छ, मन्त्र रत्नको विवृति हो वाल्मीकि रामायण, चरम श्लोकको विवृति हो महाभारत, अष्टाक्षरीको विवरण हो अथवा चतुर्विंशति अक्षरा गायत्रीको विवरण हो श्रीमद् भागवत। अर्थ बताइसकिएको छ मैले पहिले नै यिनी अर्थ। यसरी अब कसरी हो त भन्दा भगवानले यहाँबाट छोरा भएनन्, छोरो भयो, दरबारमा गएर बसे हिजो। अब रामायणमा तपाईहरूलाई शङ्का लाग्ने ठाउँ मैले पहिले बताइदिन्छु, अनि त्यो शङ्काको समाधानमा चाहिँ ज्ञान आउँछ। इतिहास मात्रै सुनेर ज्ञान हुँदैन हो, भगवानका चरित्र हुन्, पवित्र हुन्छौँ हामी, तर अज्ञानात् संसार ज्ञानात् मुक्ति यो नीतिले छोड्दैन। मोक्षका निमित्त ज्ञान हुनैपर्छ, स्वरूप ज्ञान हुनुपर्छ। कसरी हुन्छ त? अब प्रश्न, छोराले त्यत्रो दुःख गरेर जन्मिएको छोरो 60,000 वर्षको पिताको उमेर हुँदाहुँदी पुत्रेष्टि यज्ञ गरेर जन्मिएका भगवान जस्ता छोरा, भगवान कसले जानो र? रामले आत्मा न मानुषम भन्ने, म त मनुष्य हो भनी बक्सिन्छ सोध्नलाई। जान्नेका वशिष्ठहरूको अवसर आउँदा उहाँहरूले भन्नुहुन्छ र हामीले थाहा पाएका छौँ भगवान भगवान भनेर। त बल्ल व्रतबन्ध मात्रै भएको थियो। एउटा हाम्रा गुरुजीसित कहिले कहिले झगडा गर्दै गर्ने विश्वामित्रजी आउनुभयो। विश्वामित्रजी आउनुभयो के भन्न के गर्न भनेर रामलाई लिन भनेर आउनुभयो। दशरथसित माग्दा हुँदै मैले कलिला छोरा दिन्न, म गएर देवतामा दानवको विजय गरेर आउने सम्बरान्तक त मै हुँ, म जान्छु नि छोरा बदलामा भन्दा तपाईँलाई लिन आएको होइन, म यिनैलाई लानुपर्छ, नभए तपाईँका गुरुलाई सोध्नुहोस्। वशिष्ठलाई सोध्नुभयो। वशिष्ठले यिनले आफ्नो रक्षा पनि गर्छन्, अर्का रक्षा पनि गर्छन्, विश्वामित्रले पठाइदिनुहोस् भनेपछि पठाइदिनु। गएर के गर्नुभयो? ताडका, सुबाहु, मारिच यी तिनटाको पूजा गर्नुभयो। कस्तो पूजा भयो? अक्षतपातीले होइन पूजा गर्नुभयो। तर कसरी पूजा गर्नुभयो भन्दा एउटा बाण, भगवानको बाणमा यति शक्ति छ, सुग्रीवलाई विश्वास पार्ने बेला भयो। सातवटा तुलसीकृत रामायणमा ताडको रुख भनेर लेखेको छ, तर वाल्मीकि रामायणमा सालको रुख लेखेको छ। सालका सातवटा वृक्षलाई भेदन गरिकन पातालमा गएर आएर आफै ठोक्रामा पस्न सक्ने एउटै बाण। यस्ता बाण, एक एक बाण त्यस्ता थिए, त्यस्ता अनन्त कति छन् बाण। त्यस्ता पराक्रमीले एउटै बाणले ताडकालाई पनि काम गर्न सक्थ्यो, सुबाहुलाई पनि गर्न सक्थ्यो, मारिचलाई उछिट्याउनु परे पनि सक्थ्यो, तर अलग अलग बाणको प्रयोग गर्नुभयो। यहाँ अग्निअस्त्र, वायव्यास्त्र, मानुषास्त्र इत्यादि प्रयोग गर्दै जाँदा अलग अलग बाणको प्रयोग गर्नुभयो। अलग अलग किन प्रयोग गर्नुभयो? अलग अलग किन प्रयोग गर्नुभयो? एउटा प्रश्न है। तपाईँहरूले अब प्रश्न लेखेर राख्नुहोस्। तपाईँहरूलाई चाहिँ ज्ञान गर्न मन छ, भागवतमा र रामायणमा चाहिँ ज्ञान रहेछ भनेर थाहा पाउन मन छ, तर्न मन छ भने, छैन भने खुसी गर्नु। एउटा प्रश्न यो के, अनि ताडकालाई नै आइमाईलाई किन मार्नुभयो? आइमाईको वध गर्नु हुँदैन भनेको छ।
व्याधस्या अपि अनुकम्प्यानाम, व्याधाले पनि मार्दैन अरे नारी जातलाई, स्त्रीको वध गर्नु हुँदैन। ठुलो माने अरू जसलाई पनि वध गर्दा लाग्छ पाप भने स्त्री जातिको पाप धेरै, त्यसो भएको हुनाले नारीको वध गर्नु हुँदैन भनेर चाहिँ भगवानले भन्ने शास्त्रमा वेदमा। अनि आफू चाहिँ के गर्न आएको अरे भगवान किन आएको? धर्म संस्थापनार्थ आयो। भर्खरै गीताको श्लोक, धर्मको संस्थापन गर्न आउनेले पहिले पहिले आइमाईलाई ठुन्क्याउँदा आउँदै चाहिँ धर्मको रक्षा हुन्छ त। ताडकालाई आइमाई होइन, ताडका आइमाईको वध किन गर्नुभयो भगवान्ले? पहिले पहिले अझ त्यसमा पनि मङ्गला चढ्ने यहाँ कृष्ण अवतारमा पुतनाबाट, यहाँ ताडकाबाट। यो धर्म हो त? नारीको वध व्याधाले पनि गर्दैन भन्ने त्यस्तो काम किन गरिबक्स्यो भगवान रामले? फेरि एउटै बाणले नगरेर अर्का अर्का बाणको प्रयोग किन गर्नुभयो? मारिचलाई किन उछिट्याउनु भयो? सुबाहुलाई किन मार्नुभयो? तिनवटा प्रश्न। अब यहाँबाट विश्वामित्रले लिएर जाँदा राजाका छोराहरूलाई कन्यार्थी भएर चाहिँ विश्वामित्र जानु पर्यो। दशरथले पठाउनु सक्नुहुने थिएन यहीँबाट कसैले राजकुमारलाई छोरी देऊ भन्नलाई एउटा जङ्गलमा बसेका जोगीलाई पठाउने हो त? यस्तै परम्परा छ त नि। नारदले हिजो जोगीले गएर वरुणी गरे, यहाँ पनि जोगीले गएका छन्। किन जानुभयो यहाँले, किन विश्वामित्रले लिएर किन जानुभयो? अर्को प्रश्न। अब गएर जाने बित्तिकै केटी हेर्न जानेले, केटाको पुरुषार्थ देखाउन जानेले राम्रा राम्रा काम गर्नुपर्छ, उहाँ गएर राम्रो गुणी देखिएर जानु आउनुपर्छ। पहिले पहिले गएर उपद्रो गर्नुभयो त बाँदरका चाहिँ। जनक राजाको प्रतिज्ञा यस्तो थियो, यो शिवधनुषलाई जसले उठाएर ताँदामा बाण चढाएर तनक्क पार्छन् मात्रै, छोड्छन् होइन, त्यसलाई मेरी छोरीले स्वयंवर गर्छिन्। यही थियो प्रतिज्ञा। जसले धनुष भाँच्छ भन्ने थिएन प्रतिज्ञा। मेरी छोरीले यो धनुष उठाउनेलाई स्वयंवर गर्छिन् भन्ने प्रतिज्ञा थियो। भगवान रामले तीन टुक्रा पार्नुभयो उठाएर। कस्तो धनुष थियो त्यो? रामै म भगवान हुँ भन्ने देखाउनु परेन, अति मानुष देखाउनु पर्यो नि त। त्रिश सीता स्वयंवर गृहे त्रिशतोपनीतम, सीताका स्वयंवरका घरमा 300 जनाले त्यो धनुषलाई ठेलामा राखेर घचेडेर पुर्याए अरे। 50 जनाले बोक्ने भारी एउटैले ठेलामा घचेड्दा घचेडिन्छ भने त्यो ठेलामा घचेड्नै 100 जना 300 जना लाग्यो भने कति गह्रौँ रहेछ त्यो शिव धनुष। त्यस्ता धनुषलाई उठाएर मेठमा समाएर, मेठ भनेको त्यो समाउने ठाउँ, देब्रे हातले समाइन्छ, यसरी तानेर छोडिन्छ। सव्यसाचीले दुइटै गर्छन्, दुइटै हातले सव्यसाची धनञ्जय जस्ताले एउटा हात चलाउनाले कसैको यो चल्छ, कसैको यो चल्छ। त प्रतिज्ञाको विरुद्ध किन उपद्रो गर्नुभयो? अर्को प्रश्न। अब एउटा महात्माले दुईटा केटा, भर्खरका केटा लिएर आउनुभयो, 12-14 वर्षका केटा। यी महात्मा त विश्वामित्र हुन्, मैले चिनेको छु, तर यी बालक को हुन् भनेर राजा जनकले आफ्ना पुरोहित शतानन्दलाई, अहिल्याका छोरा नैयायिकका पुत्र तगडा थिए नि उनी, उनलाई सोध्नुभयो। राजगुरुलाई राजाले यी दुईटा केटा को हुन् भनेर सोध्नुभयो। दुईटा केटा उत्तर दिनु भएन उहाँले। कुशिक वंशको वर्णन गर्दै गर्दै गाधीका छोरा विश्वामित्र हुन् भन्दै आए। विश्वामित्रको परम्परा, वंश परम्परा बताउनु भयो। अनि पछि जिल्ल्याइसकेपछि यी इक्ष्वाकु वंश भन्दै आएर दशरथका छोरा पनि भन्नुभयो पछिल्लो पालि। यो राजाले सोद्धा प्रश्नको उत्तर ठिक गर्नुपर्छ, राजालाई जिल्ल्याएर अनि पछिल्लो पालि उत्तर दिने हो त।
कसैले केही सोध्यो त्यसलाई गाली गर्नु, धतुरो झार्नु पहिले, अनि पछि चाहिँ उत्तर दिनु, त्यो चाहिँ सभ्यता हो त? राजाका मर्यादा विरुद्ध किन उत्तर दिनुभयो शतानन्दजीले? अर्को प्रश्न, अब घरबाट दरबारबाट बाहिर जान लाग्दा हुँदी लक्ष्मणजीले के भन्नुभयो? म छोडेर लक्ष्मणजीलाई यहीँ बस तिमीलाई आज्ञा छैन, पिताको आज्ञा मलाई हो। जानकीलाई पनि आज्ञा छैन, लक्ष्मणलाई पनि आज्ञा छैन, मलाई मात्रै आज्ञा हो, म मात्रै जान्छु भन्दा हुँदी लक्ष्मणजीले भन्नुभयो म जान्छु अगाडि, अहम सर्वम करिष्यामि, के गर्न जान्छौ तिमी? हजुरको रात दिन पहरा दिएर हजुरको रक्षा गर्छु, मैले जे परिआएको गर्छु भनेर लक्ष्मणले भन्नुभयो। जानकीले भन्नुभयो पतिव्रता नारी घरमा बसेर कौसीमा घोडा हल्लाएर पतिलाई काँडा बनाएर पठाउँछन् कसैले? अहम अग्रे गमिष्यामि मृदनन्ति कुशकण्टका, काँडा साँडा सबैलाई फाँड्दै फाँड्दै बाटो बढार्दै दासी अघि अघि जान्छे, हजुर पछाडि सवारी होला, जानकीले भन्नुभयो। तर अगाडि के गरे यी दुइटैले? खरदूषणका युद्धमा एकश्च रामो धर्मात्मा कथम युद्धम भविष्यति, देवता डराएर रुन लागे माथि। 14,000 खरदूषणका सेनाबाट एक्लै राम गएर लड्न थाल्नुभयो। जानकीलाई रक्षा गर तिमीले भनेर भाइलाई ओढाएर बस्न लगाएर भाइले रमिता हेरिरहनु भएको छ, एउटो रामले लड्नु भएको छ त्यत्रा फौजसित। यही हो अहम सर्वं करिष्यामि भनेको। मैले जम्मै गर्छु भनेको चाहिँ तपाईँलाई आगा जोसिदिएर म रमिता हेरेर बस्छु भने हो त? के भनेको यो? अनि जानकीले म एक्लै अगाडि लाग्छु भनेर भनेको अघि लाग्नुभयो कि कसरी जानुभयो वनमा? वाल्मीकिका आश्रममा वाल्मीकिले ध्यान गरेर श्रीराम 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 भनेर ध्यान गरेर बसेका बुढाले ध्यान गर्दै हुनुहुन्थ्यो, आँखाले पो देखिनुभयो बाहिर। जुन श्रीरामलाई भगवानको वाल्मीकिले ध्यान गरेर बसिरहनु भएको थियो तिनलाई अगाडि हिँड्दै गरेको मूर्तिमा देख्नुभयो। कस्ता देख्नुभयो? अग्रतः प्रययौ राम मध्ये सीता सुमध्यमा पृष्ठतश्च धनुष्पाणि लक्ष्मणोरु जगाम। ह ह भने के हो?
त्यस्तो
पाउ पूर्ति गर्ने हो। छक्क पर्यो, ओहो मैले ध्यान गर्दथेँ त्यस्तो पुरुष कसरी देखेला भनेको त अहिले मेरा अगाडि सवारी भयो। तर कसरी? अग्रत प्रयो राम, अगाडि राम अरे, मध्ये सीता सुमध्यमा, बिचमा जानकी, पृष्ठतश्च धनुष पाणी लक्ष्मण जगाम। लक्ष्मणका हातमा धनुष पाणी भन्नुभयो, रामका हातमा धनुष थिएन र? रामका हातमा धनुष थियो। रामलाई धनुष पाणी भन्ने विशेषण लगाउनु भएन, लक्ष्मणलाई लगाउनु भयो एउटा विशेषण। जानकीलाई सुमध्यमा भन्नुभयो। सुमध्यमाको अर्थ सामान्य काव्यको अर्थ के हो? साहित्य अर्थ कम्मर राम्रो भए कि। लक्ष्मीकी अवतारलाई पनि कम्मर नराम्रो भए कि होलिन् कि भनेर कसले शङ्का गर्थ्यो र चाहिँ जानकीको कम्मर राम्रो छ भन्नु परेको थियो। सीतालाई सुमध्यमा विशेषण किन लगाइयो? लक्ष्मणलाई धनुषपाणी विशेषण किन लगाइयो? रामलाई धनुषपाणी विशेष पाणी विशेषण किन लगाइएन? अर्को कुरो, म अघि जान्छु भने किन मा जहाँ किन हिँड्नुभयो? यस्तै झुट बोल्नुपर्छ क्या पतिव्रताले? कतिवटा भयो प्रश्न?
होला 8-10 वटा।
बिर्स्यो भने त उत्तर आउन्न नि, नढाँटी बताउनुपर्छ। अघि नै मैले सुझाव दिएको छु। यस्तै यस्तै अरू पनि प्रश्न छन्। प्रश्नै मात्रै गर्नभन्दा किन ढिँडो मात्रै खानभन्दा दालसित ढिँडो खान चिप्लो हुन्छ, गला लाग्दैन नि त। मासुको दाल पछि तुस हुँदा थाहा भयो भने भइहाल्छ। अब हामीलाई कथा सुनेर ज्ञान हुन्छ र ज्ञानले मुक्ति हुन्छ भन्ने कथा अब ज्ञान अब बताइन्छ। वेदको अर्थ वाल्मीकिमा कसरी रहेछ भन्ने कुरो यो प्रश्न भयो।
अहिले बताएका त्यति मात्रै होइनन्, अरू पनि छन्। ती प्रश्नका उत्तरमा चाहिँ अनि मोक्ष हुने उत्तर आउँछ, ज्ञान हुने। पहिलो प्रश्न के अरे? अनि दशरथले चाहिँ यहाँ 14 वर्ष आउनु पर्थ्यो, पहिले चाहिँ शरणागतिलाई मेरा शरणमा जो आउँछन् शरणमा आउनेलाई मैले उसले जे माग्छ त्यही दिन्छु भनेर भगवान्ले भन्ने। रामावतारमा पनि रामो विग्रहवान धर्मले भन्ने, त्यसै रामो दीर्णा विभासते भन्ने। कृष्णावतारमा देवपतेत पृथ्वी श्रीयद हिमवान सकली भवेत सुसेतोय निधि कृष्ण नमे मोच मोघम बचो भवेत भएर उहाँ पनि शपथ गर्ने कृष्णले मेरा शरणमा आएकाले जे माग्छ त्यही दिन्छु भन्ने। भरतले विधिपूर्वकको शरणागति गरेको फल किन नदिएको त? अब रामका बाणले पहिले पहिले आइमाई मारेको किन अरे? धर्मको रक्षा गर्नेले आइमाई मारेको किन भनेका यी आइमाई होइनन् नि। आइमाई भनेको रक्षा गर्न आउने आमा, आई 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 गर्दा को आई भन्दा आमा माई भन्दा आइमाई भयो कि हो। योग सङ्ग्रह श्लोकमा पहिले के बताएको छ? स्वदम्पतिले शुभ काम गर्ने, स्वदम्पतिले शुभ काम गर्ने, विवाहले चेतनलाई तार्ने। स्वदम्पतिले शुभ काम गर्ने, विवाहले चेतनलाई तार्ने। श्रीरामको मङ्गल हो सदा नै, श्रीरामको मङ्गल हो सदा नै, भन्छन् ऋषि बालक काण्डमा नै, भन्छन् ऋषि बालक काण्डमा नै, विवाहले चेतनलाई तार्ने। हेर्न विवाहले चेतनालाई तार्ने भनेको के हो? विश्वामित्र भनेको को हो? चर्म शरीरले अवतार लिएको, संसारमा घुमेको अनादिको बद्ध जीव मुमुक्षु भएर अब अर्को शरीर लिन नपरेर अबका जन्ममा नै मुक्ति पर प्राप्त गर्न अधिकारी जो जीवात्मा हो त्यो विश्वामित्र हो। विश्वामित्रको अर्थ विश्वम अमित्रम यस्य होइन विग्रह, विश्वम मित्रम यस्य। पाणिनिले यिनका लागि एउटा सेङ्गै सूत्र अलग पढ्नु भएको छ। मैले बार बार भनिराखेको छु सूत्र कतिखेप दोहोऱ्याउँदा। मित्रे चर्ची देवतै हो पनि हो अगाडि। बाध्य भएर बोल्नै पऱ्यो फेरि सघाएपछि त। विश्वम मित्रम यस्य, जगतै मित्र छ जसको, कसको जगतै मित्र हुन्छ? सबैतिर भगवान देख्छ जसले। सर्वम खल्विदम ब्रह्म तज्जलानिति शान्त उपासित। यी भगवानका शरीर हुन्, यिनका भित्र भगवान हुनुहुन्छ भनेर जगतैलाई भगवत स्वरूप जसले देख्छ त्यसको भगवान शत्रु हुन्छ त कसैको? भगवान शत्रु हुनुहुन्न, मित्र हुनुहुन्छ। यस्ता अन्तिम शरीरले मुक्ति प्राप्त गर्न आएका अधिकारी जीवात्मा हुन् विश्वामित्र भनेका। त्यस्ता विश्वामित्रलाई मुमुक्षु भएर भगवानका शरणमा कोही जीव आइसक्यो भने त्यसलाई भगवानले के गर्नुपर्छ? अनादिकालदेखि संसारमा किन बस्नु परेको? अविद्याले, अज्ञानले। अब त्यसलाई के गर्नुपर्छ त? अज्ञानलाई नाश गर्नुपर्छ। भगवानले आफ्ना शरणमा आएर भर परेका जीवात्मालाई भगवानले तिनको अविद्या नाश गर्नुपर्छ। ताडका भनेकी अविद्या हो विश्वामित्र की, विश्वामित्र जीवात्मा की ताडका भनेकी अविद्या हो। अविद्याका परिवार धेरै छन्, मैले दिनदिनै बताउँछु। अविद्या, कर्म, वासना, रुचि, प्रकृति सम्बन्ध, देहात्म भ्रम, अहंकार, ममकार, विषय प्रावण्य, यिनले संसारमा भुलाइरहेकालाई अविद्यालाई पहिले नाश गरेपछि के हुँदैन? कर्म, अविद्याले कर्म छ र पाप पुण्य रूपी कर्म अविद्याले कमाउँथे र भोग्नु पर्थ्यो हामीले फल जीवात्माले। आमालाई मारिदिएपछि भएका सब सिद्ध्याइदिने, अरू जन्मिन्न। भएको अज्ञान नाश गरिदिने, अरू अज्ञान आउने गौडा मेटिन्छन्। त्यसो भएको हुनाले ताडका भनेकी अविद्या हो, विश्वामित्रकी अविद्या हो। अविद्यालाई पहिले भगवानले संहार गर्नुपर्छ। भगवानका पछि जुन जीवात्मा लागेर मुमुक्षु भएर बस्दछन् तिनको अज्ञान नाश गरिदिनुपर्छ पहिले भगवानले, र अनि बल्ल अगाडिको काम हुन्छ, नभए हुँदैन। अविद्याका सन्तान पैदा भइरह्यो भने कहिल्यै पनि मोक्ष हुन पाइँदैन। त्यसो भएको हुनाले अविद्यालाई नाश गर्नुभएको एउटै बाणले गर्ने काम फेरि तिनवटा बाणको प्रयोग किन भन्ने उत्तरमा हेर्नुहोस्, हाम्रा कर्म तपाईँहरूलाई झ्याउ लाग्यो होला बार बार सुनेका लागि, मन परेको छैन होला, तर हेर्नुहोस् एउटैलाई मात्रै मन पर्दैछ दिनदिनै, अरूलाई मन परेको छैन।
एकदम राम्रो, एकदम चाहिएको छ। अहिले एकदम मन पऱ्यो, चाहिएको छ।
जे होस् अब हल्ला गर्ने पनि त होइन नि जम्मैले, सबैलाई मन परेको छ भन्नुहोस्, मन परेको छैन भने त के गर्नु त नि? अब छ भने पनि छैन भने पनि हलीले जोत्न आएको आफ्नो मेलो पुरा गर्छ शक्तिले भ्याएसम्म। हाम्रा कर्मका बन्धनले अघि नै मैले भनिसकेँ है, प्राकर्मका बन्धनले टमारी, अघि नै भने नि त, पूर्वका कर्मका बन्धनले टमार्नु भनेको क्या? घाँस सास हाल्दैनौ, डिँगालाई टमारिया छौ दिनभरि, के भनेको थियो? बाँधेर राखेका छौ भने। टमार्नु भनेको बाँधिनु भनेको। जीवात्माका कर्म पाप पुण्य कर्म, पाप र पुण्य कति थरी हुन्छन्? प्रारब्ध हुन्छ एउटा, एउटा सञ्चित कर्म हुन्छ, अर्को क्रियमाण हुन्छ। प्रारब्धमा दुई भाग हुन्छन्, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध। अभ्युपगत प्रारब्ध भनेको यही शरीरले खाइसक्न यो शरीरमा भगवानले प्रवेश गराउनु भएको हो। यही शरीरले खाइसक्नु पर्ने पाप पुण्यलाई प्रारब्ध खाना आरम्भ गरिन्छ आमा गर्भमा आउँदैदेखि, र त्यो चाहिँ प्रारब्ध भनिन्छ, त्यसलाई अभ्युपगत प्रारब्ध भनिन्छ। अनभ्युपगत प्रारब्ध भनेको अर्कालाई बाँड्न पनि सकिन्छ। एउटा दृष्टान्त, एउटा घरमा जहान छन्, बा आमा माता पिता हुनुहुन्छ, छोराछोरी छन्। पिता भान्से लाग्नुहुँदो रहेछ, आइमाईको न गायत्री छ न यज्ञोपवीत छ, यी जहिरेले पकायो के भोग लगाइरहनु भगवान्लाई भनेर बुढाले आफै पकाउँथे अरे। अनि आफै पकाए, पकाइसके भाँडामा पकाएपछि के गर्छन्, भाँडाबाट पस्किन्छन्, भगवान्लाई भोग लाउँछन्। भोग लगाएर अनि आफूलाई जति चाहिन्छ त्यति पस्केर आफ्ना भागा राख्छन्। अनि भाँडा रहेको के गर्छन्, जहान छोराछोरीलाई बाँड्छन्। जसरी त्यसै गरी अभ्युपगत प्रारब्ध भनेको त्यो आफूले पस्केर खाइसक्न राखेको, अनभ्युपगत प्रारब्ध भनेको भाँडा भात जस्तो भोग लगाएर राखेको परमात्मा प्रसाद हुन्छ, त्यो प्रसाद जस्तो चाहिँ छोराछोरीलाई बाँड्न मिल्छ। छोराछोरी भनेका मुमुक्षु जीवका शत्रु र मित्र। शत्रु र मित्र आफूले कमाएका हुँदैनन् मुमुक्षुका, उनीहरूले कमाइदिएर शत्रुता गर्छन् भने अजात शत्रु शल्यहरि, युधिष्ठिर महाराजलाई अजात शत्रु भन्थ्यो, तर शल्यले शत्रु मान्थ्यो नि त। त्यस्तै झैँ तीन प्रकारका त्यो भाँडाको प्रसाद अरू परिवारलाई बाँडे झैँ आफ्ना स्तुति गर्ने र आफूलाई सुख दिने र आफूलाई दुःख दिने शत्रु र मित्र ती परिवार हुन् मुमुक्षुका। ती परिवारलाई के गर्नु पर्यो त? आफूले प्रारब्ध अभ्युपगत प्रारब्ध आफूले भोग्नु पर्यो, अनभ्युपगत प्रारब्ध चाहिँ तिनलाई बाँडिदिनु पर्यो। मर्ने बेला शरीरको अन्त्य हुने बेला मुमुक्षु जीवलाई प्रारब्ध भोगाउनुहुन्छ, बाँकी रहेका त्यति बेला दुःख दिनुपर्छ कि सुख दिनुपर्छ, यो त भक्त थियो दुःख पायो जाति भएन भन्नुहुन्न। भएको मेट्नु पर्यो, कसैलाई मेट्नु पर्या हुन्छ, कसैलाई मेटिसकिया हुन्छ।
मेटिसकेकालाई दुःख हुँदैन, मेट्नु परेकालाई दुःख पनि हुन्छ। तर अनि मेट्न आफूले खाइसकेर नमेटिएका अनभिभूगत प्रारब्ध भएकालाई चाहिँ बाँड्नु पर्यो, त्यतिखेर बाँडिदिनुहुन्छ भगवान्, अहिले बाँड्नुहुन्न। त्यति बेला उसको देहान्त हुने बेलामा अनभिभूगत प्रारब्ध शत्रु र मित्रलाई पाप र पुण्य बाँडिदिनुहुन्छ। पाप र पुण्यको फल सुख र दुःख। अब यो सुबाहु भनेको के हो? सञ्चित कर्म। ताडका भनेको अविद्या हो। मारिच भनेको क्रियमाण कर्म हो। क्रियमाण कर्म तयार हुँदैछ, पछि भोग्नुपर्छ। र विश्वामित्रका प्रारब्धलाई, अविद्यालाई, क्रियमाण कर्मलाई, प्रारब्धलाई, अनभिभूगत प्रारब्धलाई भोगाउनु भएको हो भगवान्ले। न त कोही आइमाई मार्नुभयो, न कोही पुरुषलाई मार्नुभयो, केही गर्नुभयो। यिनी विश्वामित्रलाई मोक्ष दिनका लागि अब पाप पुण्य त सकिँदैछन्, शरीर छोड्ने बेला सबै सकिन्छन्। अलिक पहिले के गर्नु पर्यो त? अब जुन शरीरमा ले शरणागति हुन्छ भगवानको भने त्यो जीवात्माले नगर्ने काम भगवानको आज्ञा विरुद्ध नगरेर गर्नुपर्ने काम के हो? दिव्य दम्पतिको सेवा गर्नुपर्छ। लक्ष्मीका साथमा भगवानको सेवा नगर्नेलाई, भगवानको मात्रै सेवा गर्नेलाई पनि भलो हुन्न, लक्ष्मीको मात्रै सेवा गर्नेलाई पनि भलो हुन्न। दिव्य दम्पति दुईटैलाई सेवा गर्नेलाई भगवानले मोक्ष दिइबक्सिन्छ। अब विश्वामित्रको काम बाँकी के रह्यो त? दिव्य दम्पतिको सेवा गर्न बाँकी रहेको थियो। अब दिव्य दम्पति दुईटाको विवाह गरेर उहाँ कन्यार्थी भएर विवाह गरिदिएपछि, रामजानकीको सेवा गरेपछि अनि विश्वामित्रको संसारबाट छुट्टी हुने काम पुरा हुन्छ र विश्वामित्र वरुणी गर्न जानुभएको हो, दशरथ असमर्थ भएर होइन। यस्तै यस्तै गरी तपाईँहरूका सबै प्रश्नका उत्तर बताउन आज भ्याइँदैन नि त। तपाईँहरू नै आत्तिनुहुन्छ, अघि चाहिँ घन्टी बजेर पनि लेट हुन्छ, अहिले बेलुका चाहिँ घन्टी हेर्न पाइन्छ र।
यसो रहस्य खोल्यो कुनै पुस्तक रचना छ कि स्वामीजीको?
उपदेशात् हरिं बुद्ध्वा विरमेत सर्वकर्मसु। पुस्तकमा लेखेर त साध्य हुँदैन, पुस्तकमा लेखेर साध्य हुँदैन। साध्य हुने जति लेख्या हुन्छन्, व्याख्याता हुन्छन्, व्याख्या गरेका हुन्छन् ठाउँ ठाउँ पाएर। तर त्यही जति छ सम्भव थियो पुस्तकमा त्यति भन्न पनि तपाईँहरूलाई समय, पैसा कसैले खर्च गरे पो सुन्न जाने, पैसा खर्च गर्न नगरे ठाउँमा नि के खान जाने। 12 मासे सुने हुन्थ्यो नि दिनमा 1-1.5 घन्टा। कहिले भन्दिनँ मैले यो कुरो, सधैँ भन्छु, तर भोलि सङ्गता भोलिपल्ट कोही फर्कन्न यहाँ। पैसा खर्च गरिसकिएपछि किन आउँछन् फेरि पैसा सँगले भने गर्ला कसैले, नभए यतै अर्थको खर्च गरे नि हो, कति सुनिराख्ने त। यस्तै गरेर रामायणमा जसरी छन्, मैले ती उत्तर बताउन अर्को समय कसैले लिन्छ र भगवान्ले स्वास्थ्य पनि ठिक राखिदिई बक्सिन्छ भने त्यति बेला असम्भव नहोला, नभए अब भगवान जान्नुहुन्छ। यस्तै गरी रामायणमा जसरी चाहिँ स्वापदेश अर्थ बताइन्छ हरेक घट्टमा, त्यस्तै गरी वेदान्त अर्थ भनेको मोक्ष दिने अर्थ भनेको जब यो बडो मरो खाए त खोइ ज्ञान हो त, यसरी ज्ञान हुन्छ, यसो गरे यसो हुने रहेछ, यो रहेछ भनेर। यी सबै अघिका प्रश्नका उत्तर मैले लेखेको छु। मैले भने जति प्रश्नका उत्तर या यसमा अलि बढता पनि छन्, तर यो पुस्तक सकिएको छ, यति हो मसित।
सकिएको छ।
अब यसरी मसिनो गरी लेखेर कसैलाई इच्छा हुन्छ भने वेदस्तुति 28वटा श्लोक होलान् सायद, दशम स्कन्ध 87 अध्याय। वेदस्तुतिले के भनेको छ, भागवतको मुटु कलेजो अप्ठ्यारो भइकन सजिलो भएर हामीलाई के के चाहिन्छ त्यो जम्मै बाँकी नरहिकन त्यहाँ हरेक प्रकारका अर्थ भनेर शीर्षक दिएर लेखिएको पुस्तक छ। त्यो पुस्तक अलिकति द्वितीय संस्करणमा आउँदा पनि अशुद्ध, अलिकति धेरै अशुद्ध भएको छ र त्यसलाई संशोधन गरेर तयार गरेर राखेको छु। यसले कसैको इच्छा भएमा त्यो पुस्तक प्रकाश हुन सक्छ, तर अर्कैले गर्नुपर्छ खेती काम सबै, यसले गर्न सक्दैन। र यस्ता अर्थ भागवतमा पनि छन्। रामायण र भागवत नै मन्त्र रत्नका र मन्त्रका विवृति हुन् दुईटै। रत्न कसलाई भनिन्छ? जातौ जातौ यत उत्कृष्टम तद रत्नमभिधीयते। आफ्ना आफ्ना जातिमा जो उत्तम हुन्छ त्यसलाई रत्न भनिन्छ। पुरुष रत्न, नारी रत्न, अर्थ रत्न, मन्त्र रत्न, स्तोत्र रत्न, पुराण रत्न, यस्ता हुन्छन् त हाम्रा त। पुराण रत्नम तस्मै नमो मुनिवराय पराशराय। अब यस्तै गरी नवम स्कन्धका कथा समाप्त हुन्छन् र सर्टकट गरेर सुखदेव स्वामीले परीक्षितलाई समाप्त गर्न लाग्दा हुँदी उहाँले शङ्का गर्नुहुन्छ, अरू दुनियाँभरिका देवता सेवता बाहिरका कथा, अरू अरू अवतारका कथा लामा विस्तार गरेर मर्जी भयो, हजुरले हाम्रा कुलदेवका कथा सर्टकटमा किन समाप्त गर्ने त, अलिक विस्तारसित सुन्न पाए हुन्थ्यो कि भन्ने खालका प्रश्न परीक्षितले गर्नुभयो र उनको चित्त बुझाउन अगाडिपट्टि दशम स्कन्ध आरम्भ गर्नुहुन्छ कथितो वंश विस्तारोबाट। अब यहाँ रामायणमा जस्ता सजिला अर्थ छैनन्। रामायणमा सजिला पद भइकन पदका अर्थ श्लेषक भएको हुनाले गम्भीर छन्, द्व्यर्थक अनेकार्थक छन्। तर कृष्ण श्रीमद् भागवतमा पदार्थ नै अप्ठ्यारा छन्। अप्ठ्यारा भइकन अनि ज्ञान गर्ने हो भने बुझ्न पनि अप्ठ्यारै छ। कथा सुन्ने मात्रै भए त अब जन्म्यो मरो गयो भइहाल्छ, सुनिन्छ, त्यसैमा पनि रुचि हुन्न धेरैलाई। अब भगवान कृष्णावतारमा भगवानले अवतार लिइबक्सिन्छ। अवतार चरित्र लामो विस्तार गरी हुन्थ्यो, उहिले उहिले जिउँदो छँदा अचेल हुँदैन। भगवानले अवतार लिइबक्सियो। भगवान कस्ता भइबक्सिन्छ भने राम्रा ठाउँमा जाने, राम्रा ठाउँमा बस्ने, भक्तले दिएको चोखो चिज लिने, जुठो सुठो नलिने, मन दुखाएर दिएको पनि नलिने। पति र पत्नीमा दुईटाले एउटाले धर्म गर्छ, अर्कालाई मन लाग्दैन भने अंश गरेर आफ्ना अंशबाट मात्रै खर्च गरेर मैले स्वीकार गर्छु, एउटाले मन दुखायो भने त्यो साझो मलाई दिनु पर्दैन। भगवानको यस्तो इच्छा छ, पवित्र वस्तु मात्रै स्वीकार गरिबक्सिन्छ। अब अघि रामायणमा भने जस्तो कृष्णावतारमा पनि भनौँ अलिकति। भगवानले अवतार लिने उही अघि रामायणमा भने जस्तो काम गर्न लागि हो। तर जन्म रात्रिमा जन्मने किन? धेरै जसो हामीहरू पनि रात्रिमा जन्म लिन्छौँ। त्यसको कारण मैले बताइरहनु पर्दैन। संसारका गृहस्थीहरू सबैलाई धेरैजसो शास्त्रतिर पनि फर्किएका र संसारतिर पनि अलिकति बुजुर्ग भएकालाई आफै थाहा छ। तर पनि भगवानले चाहे कतिखेर के हुन्न थियो, रात्रिमा अवतार लिइबक्सियो भगवान। एउटा प्रश्न है, रात्रिमा किन? अर्को, बालक पैदा भएर नाल र साल गर्न नपाउँदै मामाको दरबार छोडेर जङ्गलतिर जानुभयो भगवान। नन्द बाबा कहाँ जानुभयो? जङ्गलमा भिल अहिरका कुलमा गएर उतै हुर्कनु भयो। कसैले भन्छन् नन्दको छोरो, कसैले भन्छन् कृष्णको छोरो, कसैले भन्छन् दुइटैको छोरो। त्यसको विस्तार फुर्सद छैन अहिले।
यसरी भगवानले अवतार लिनुभयो। किन भगवानले अवतार लिनुभयो त्यसरी? र जन्मने बित्तिकै छोरो जन्मिएको के का लागि अरे? सन्तान नभएर धेरै निराश भइसक्ने बेलामा बल्ल एउटा जन्मियो भने त्यसलाई यो महत्त्व थाहा हुन्छ, नभए सबैलाई नहोला। छोरो जन्मियो भने तरन तारन गरेर आएर तिमीले आफै तर न, छोरालाई भारी किन बगाउँछौ? तर्ने के गरी तर्नुपर्छ? तिमी आफै तर, अर्काले गरिदिएर पनि अर्को तर्छ त। अलिअलि रहल पहल गर्छन् छोराले भने गरिराखुन्, आफै गर भन्दा होइन छोरो चाहियो अरे। अब संसारतिर फर्किनलाई पनि चाहियो, उँभो फर्किनलाई पनि चाहियो। मर्दामा पनि पिण्ड पनि नमिली छुट्ने स्वर्गै पनि अरे। जे होस् छोरो चाहियो, छोराले रक्षा गर्छ त। अचेल त कथा सुनाउनु पर्दैन, तपाईँहरूले अनुभव गर्नुभएको छ। छोरो कहाँ गएर बुहारी पनि लग्यो, त्यसले अलिअलि सासूका नाताले गोडा त घस्ली भनेर त्यही पनि छोरैलाई चाहियो। हुर्काउँदासम्म बुढाबुढीले हुर्काए, मरिमेटे, यज्ञ गरे, कति गरे, अनि हुर्किएपछि पखेटा लगाएपछि उनीहरू उहाँ गएर मजा गरेका छन्, बुढाबुढीलाई यहाँ हैरान। पछि उनले थामिदिएको त तिनैले आएर फेरि पौडी खेल्ने हुन् नि यहाँ। छोराले खोइ रक्षा गरे? छोराले कसैका छोराले कसैले रक्षा गरे देखिँदैन। कोही कोही एउटा देउडा रक्षा गर्ने होलान्, भगवान् राम जस्ता, तिनले पनि निरन्तर गर्न पाएनन्। अनि छोराको आनन्द कतिखेर मिल्छ बाबाआमालाई भन्दा जन्मिएर नहुर्काउँदासम्म। बालाई भन्दा पनि आमालाई बढी आनन्द आउँछ। खुवाइ पियाइ गरी आमाले नचाउन पाइन्छन्, आमालाई आनन्द आएर त हो नि। काटकुटी लगाएर हँसाउने, त्यसरी हँसाउने, गोडीका त पाइ गर भनेर हँसाउने, नचाउने, त्यो गर्दा बालकलाई के हुन्छ त? आनन्द आउँछ र। कलिला बालकलाई थिगरी थिगरी गरेको छ, नगरेकन के गरेको छ, ऊ गरेको छ, गोडी कता पाइ गर भनेकी छ। त्यो के गरेको भन्दा आसक्तिले प्रेमले त्यसै बस्न नदिएर केही न केही गराएको। त्यो आनन्द हुर्किएपछि अब 20 वर्ष छोरालाई काखा लिएर नचाउँछ त बुढीले, हरायो पखेटा लगाएपछि त। त्यही बाल्य अवस्थामा खेलाउन नचाउन चाहिँ आमाले छोरो पैदा गर्छन्। जन्मने बित्तिकै बालक हुन देखाइ बना गयो। कस्तो छोरो जन्मियो वसुदेव त? तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं। के हो? के अरे?
चतुर्भुजम शङ्ख गदायुधायुधम।
को हो यो भन?
सहस्रधारा स्वामीजी, सहस्रधारा स्वामीजी, पण्डितजी, सहस्रधारा नारायण स्वामीजी, पण्डितजी।
को र? ए
सुरुमा
मलाई हिजै यहाँ एउटा सेतो मान्छे बसिरहेको थियो, त्यहाँ भेडा पछाडि गएर छ नारायण स्वामी जस्तो हो भने अर्कैलाई देखाउनु भएको थियो।
अर्काले भन्छ।
यो स्तुति गर्नुभन्दा पनि पहिले के गर्नुभयो वसुदेवले? कस्तो देख्नुभएको थियो? त्यस्ता देखेकालाई उसैका आज्ञा अनुसार अथवा वसुदेवका इच्छा अनुसार गोकुलमा लिएर जानुभयो। तपाईँहरूले कथा जान्नुभएको छ र मैले त्यहाँ मसिनो नगरेँ। गोकुलमा लिएर जानुभयो। जन्मने बित्तिकै वसुदेव कहाँ नहुर्काएर नन्द कहाँ लगेको अर्थ के हो? हेर्नुहोस् मसिनो गरी अघि रामायणको भूमिका बनाए। शास्त्र हाम्रा कति किसिमका शास्त्र हुन्छन् भने 5 किसिमका शास्त्र छन् हाम्रा। वेद 5 प्रकारको वेद छ, त्यसका विवृति पाँचै प्रकारका छन्।
शास्त्र एउटा सेनयाग बताउने शास्त्र हुन्छ, अभिचार शास्त्र भनिन्छ त्यसलाई। अर्को शास्त्र ऐश्वर्य शास्त्र भनिन्छ। ऐश्वर्य शास्त्र भनेको के हो? ज्योतिष्टोमेन भूत स्वर्ग कामो यजेत भन्ने, सेनेन अभिचरण यजेत भन्ने अभिचार शास्त्र हो। स्वर्ग काम हो ज्योतिष्टोमेन यजेत भन्ने ऐश्वर्य शास्त्र हो। ब्रह्मोपासिता इत्यादि भन्ने मुमुक्षुलाई चाहिने उपासना शास्त्र हो। एकाक्षर प्रदातारम भन्ने चाहिँ कैवल्य शास्त्र हो। अनि न्यासमेषां तपसा अतिरिक्त माहु भन्ने चाहिँ प्रपत्ति शास्त्र हो। पाँच प्रकारको शास्त्र छ। पाँच प्रकारका शास्त्रमा क्रमैसित हिँडेर उँभो जान्छन्। अन्तिमको शास्त्र चाहिँ के हो? शरणागति शास्त्र हो। शत्रुलाई वध गरेर शास्त्रमा विश्वास गराउने अभिचार शास्त्र भयो। स्वर्ग प्राप्ति गराएर आत्मस्वरूपको ज्ञान, आत्मा नित्य रहेछ भनेर ज्ञान गराउने ऐश्वर्य शास्त्र भयो। प्रत्येगात्माको शुद्धात्म स्वरूप यस्तो रहेछ भनेर ज्ञान गराउने कैवल्य शास्त्र भयो। उपासना गरेर उपासना मार्गबाट भक्तिले भगवानलाई प्राप्त गर्ने मोक्ष शास्त्र भयो। यो मोक्ष शास्त्र स्वगत स्वीकार मोक्ष शास्त्र हो। न्यासमेषां तपसा अतिरिक्त माहु भनेर शरणागति बताउने यो चाहिँ परगत स्वीकार प्रपत्ति शास्त्र हो। जीवात्माले भगवानलाई प्राप्त गर्न खोजेर जीवात्माले उपासना गरेर जीवात्मालाई बताउने, हिजो मैले बताए अनुसारले मोक्षको मार्ग बताएर मोक्ष दिने मोक्ष शास्त्र हो त्यो उपासना शास्त्र। त्यो शरणागति बताउने, त्यसबाट पनि थाकिसकेपछि प्रपत्ति बताउने चाहिँ कुन शास्त्र? प्रपत्ति शास्त्र हो। त्यो प्रपत्ति शास्त्र स्वगत स्वीकार र परगत स्वीकार दुई प्रकारको हुन्छ। जीवात्मालाई भगवानले उद्धार गर्न खोजेर सबै काम भगवानले गर्ने र मोक्ष दिने एउटा प्रक्रिया। अर्को जीवात्माले प्रार्थना गरेर जीवात्माको प्रार्थना, किन यो पनि हकदार हो, प्रार्थना गर्ने अधिकार छ र दिने, यो पनि शास्त्र हो र यो उपासना शास्त्र। यसरी दुई किसिमको शास्त्र छ। यहाँ यो भगवान श्री कृष्णले वसुदेवलाई निमित्त बनाएर, नन्दबाबालाई निमित्त बनाएर परगत स्वीकार शास्त्र चाहिँ सर्वोच्च शास्त्र हो भनेर भगवानले देखाउनु थियो र यो गर्नुभएको हो। के गर्नुभयो? श्री कृष्ण वसुदेव सदमनि जनि त्वापि क्षणेनन्तरे नन्दस्यावसथं विवेश सकलान् भोगांस तस्मै ददौ। स्वीकार परकर्तृक हि विजयं लेभेत्र सर्वात्मनां भूयिष्ठोक्ति विसर्गमत्र न शये स्वैरं जडा चक्षताम्। यसले उत्तर दिन्छ। यो श्लोकको व्याख्या पनि अघि उहाँ गरे जस्तो छ, अब यतापट्टि नजाउँ। भगवान वसुदेवले आफूबाट पैदा भएका पुत्रलाई देख्नुभयो। कस्तो छोरो देख्नुभयो? तमद्भुतम अद्भुतम। अद्भुत भनेको के हो? छक्क भएको। कस्तो छोरो देख्नुभयो वसुदेवजीले? छक्क भयो। जन्मने बित्तिकै छोराको मुख हेरेर गएर आफूले सेवर सेवर गरेर आएर अनि जातकर्म गर्नु पर्थ्यो, पहिल्यै जानुभयो देख्न। अब ती अरू कर्म गर्ने त कहाँ पुगेर गर्ने हो के हो, परै छन् कुरा। देख्न दर्शन गर्न जानुभयो, जाँदै छक्क पर्नुभयो नन्द बाबा, के अरे वसुदेव। तम त्यसलाई देख्नुभयो अरे। तम भनेको के हो? त्यो, त्यो भनेको को हो? त्यो भनेको को हो त? जो पनि त्यो हो, त्यो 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 जम्मै त्यो भयो नि त। को हो त त्यो भनेको? तत्शब्दको अर्थ पहिले जानिसकेकालाई परामर्श गर्छ। अपूर्व परामर्शी तत्शब्द सर्वोपनिषद प्रसिद्धम। तम भनेको निखिलोपनिषद प्रसिद्धम, सम्पूर्ण उपनिषदमा प्रसिद्ध भएको वसुदेवजीले वेदान्तमा जे पढ्नु भएको थियो याद आयो छोरालाई देख्दा हुँदी। सत्यम ज्ञानम अनन्तञ्च पदानि क्रमतो नृप ब्रह्माहुर्धारणा मूलम विमुक्तिर्येन गम्यते। यो कुरो याद आयो वसुदेवजीलाई। तम सर्वोपनिषद प्रसिद्धम, सम्पूर्ण उपनिषदमा प्रसिद्ध भएका त्यस्ता तत्त्वलाई पुत्र रूपमा देख्नुभयो वसुदेवजीले। तम अद्भुतम, अद्भुत। तम भनेको कुन चाहिँ कम? रामा, त्रेतामा राम भएर आउने हो नि त एकपत्नी व्रत। एकपत्नी व्रतको शिक्षा दिने, नारीलाई धेरै पति गराउँदा आउने जो दोष बताइन्छ, पुरुषले पनि धेरै पत्नी गराउँदा आउने त्यो दोषमा आधा उधी पर्नै पर्छ। त्यसरी बताउने एकपत्नी व्रतको शिक्षा दिने भगवान त्रेताको राम आज अद्भुतम, अद्भुत भएर आयो। आज कस्तो छ? सहस्र गोपी एक नारायण, 16,108तिर कहाँ कहाँ पुग्यो। तर कस्तो, एउटालाई धेरै होइन, एकपत्नी व्रतले जसरी एउटी प्रतिमा पत्नीका भरमा रहनुभयो त्यस्तै 16,108 भएमा आफू पनि 16,108। कृता तावन्त महात्मानं यावतीर्गोपयोषितः। एउटा कुरो याद आयो, ब्यावरमा जवाहरलाल नेहरूका गेटका अगाडिपट्टि एउटा सेठजीले सप्ताह लाउनुभएको थियो, चतुर्मासको 2 महिनाको थियो। त्यो सप्ताहमा यिनीले चाहिँ नगर्ने प्रश्न गरे, भगवान्ले महारास गरेको ठिक होइन भन्ने खालको। त्यसको उत्तर दिन 12 दिन कथा भनेपछि हम जितना उत्तर चाहते थे उससे ज्यादा स्वामी जी अब हमको मिल गया, अब आगे बढे भने अनि बल्ल आगे बढ्यो।
12 दिन।
दयाशङ्कर निम्बार्क सम्प्रदायका एउटा पण्डितजी हुनुहुन्थ्यो, कसैको कथा सुन्न नजाने, उहाँले पुरै बसेर सुनेर त्यति बेलाका कथालाई एउटा पुस्तक रूपमा उहाँले प्रकाश गर्नुभयो हिन्दीमा। तर त्यो प्रेसको अशुद्धि निकै थियो र पनि पुस्तक सकिए, कति पुस्तक 200-300 कति छपाएको थियो, सकिए सबै। त भन्न खोजेको के भने, के भन्दै गरे,
यिनीहरूको अद्भुत अद्भुतपना।
अद्भुतम छक्क पर्दो। कस्तो छक्क पर्दो त? एकपत्नी व्रतको विरुद्ध होइन, एकपत्नी व्रतै हजारौँ भएर पनि एकपत्नी व्रतलाई सुरक्षा गर्ने, जति पत्नी छन् त्यति नै हुने। त्यस्तो तपाईँहरू पनि हुनुहोस् न, जतिवटी बिहा गरे पनि झगडा गर्दैन, मलाई चाहिँ एक्लै राख्ने, आफूहरू चाहिँ सत्रवटी खोज्ने। त तमद्भुतम, अद्भुत भनेको त्यो एउटा कुरो, एउटा उत्तर है। तम भनेको सर्वोपनिषद प्रसिद्धम, अद्भुतम भनेको सहस्र एकपत्नी व्रत को विरुद्ध सहस्रपत्नी व्रत हो कि भन्दा होइन, यति धेरै भएर पनि एकपत्नी व्रतमै रहने अद्भुतम। अर्को अद्भुत के हो? पितृवचन परिपालन गर्नुभयो भगवान रामले, आफू समर्थ भएर पिताको आज्ञा पालना गर्नुभयो, आफू काम गर्न सक्ने भएर। श्रीकृष्णले के गर्नुभयो? नाल र साल नहुँदै पिताको आज्ञा, चतुर्बाहु भएर बस्नुहोस्, नबस्नुहोस्, दुई हात मात्रै भएर बस्नुहोस्, प्रार्थना गर्नुभयो। मलाई उहाँ लानुहोस्, कहाँ उहाँ लानुहोस् त्यसो भएदेखि भन्नुभयो। अब दुई हात भएर बस्ने ठाउँ अन्तै छ, यहाँ होइन। अब त्यो पनि पुरा गर्नुभयो र अनि अद्भुतम पितृवचन परिपालन समर्थ तन्दरी नभइकन गर्न सक्ने, अतएव अद्भुतम तम अद्भुतम बालकम बालक भनेको क्या? बाला भनेका बाङ्गा छन्, क भनेका केश, कच्चा केश शिरोरुह टेढा छन्, अलगा अचेलकाले खुसबु लाउँछन्, कोर्छन् दुनियाँभरिका ब्रह्मचारी भएकाले तेल लाएर ठुस्स बसाउने भएर हिँड्छन्। के गर्न? नमस्कार प्रभु। भगवान गर्भबाट आउँदै बनाउनु नपरिकन त्यस्ता। अथवा बाला के ब्रह्मरुद्रादयो देवा यस्य तम, ब्रह्मरुद्रादि गरे क को अर्थ ब्रह्मरुद्रादि देवता प्रजापतिहरू, क को ब्रह्मा, क को अर्थ त धेरै छन्। त के ब्रह्मरुद्रादयो देवा के हुन्छ कि का हुन्छ भन्नु त?
अब सर्वनाम
वैयाकरणले भन्ने ठाउँ छ यहाँ। बालकको अर्थ बालाहा छोराछोरी छन्, का भनौँ कि के भनौँ?
यहाँ त का नै भन्नु पर्यो,
ब्रह्मादि देवता। किन?
त्यो सर्वनाम संज्ञा नगर्ने।
संज्ञोपसर्जनी भूतास्तु न तु सर्वादयः, संज्ञोपसर्जनी भूता न तु सर्वादय भन्ने सूत्र छ पाणिनिको। त्यसो भएको हुनाले काह ब्रह्मरुद्रादि देवाः यस्य तम बालकम। बालानाम ब्रजबालानाम कम सुखम यस्मात् तम। बाल भनेका ब्रजका ग्वाल बालहरू, उनलाई कृष्णसित खेल्न पाए बस केही चाहिँदैन थियो। त्यो आमा बाबु भोक लागिसक्यो आउन, तिमीले त त्योनको लाइन गरेका छैन, नुहाउन पनि पाएको छैनौ, आउन बाबु, खेलेको खेलै। बालानाम कम सुखम यस्मात् तम बालकम तमद्भुतं बालकम अम्बुजेक्षणम। अम्बुनः जायते इति अम्बुजा, जलबाट उत्पन्न हुने भूदेवी, भूदेवीकी अवतार सत्यभामा, उनमा इत ईशत विषय सम्बन्धिनी इच्छा यस्य तम। अरूमा भन्दा 16,108 वटीका मध्येमा अलिकति सत्यभामामा कहिले कहिले कोल्टे भाग गर्ने। अम्बुन जायते इति अम्बुजा तस्याम इत ईक्षणम यस्य तम अम्बुजे क्षणम तमद्भुतं बालकम अम्बुजे क्षणम चतुर्भुजम। चार हात भएका, चार हात भगवानका त्यसै हुन्छन्, तिमीले बताइरहनु पर्छ र बुढाबा कसो होइन होइन। चतुरः भुनक्ति चतुर्भुज तम चतुर्भुजम। आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी, चार खाले भक्तलाई पालना गर्ने भुज पालना अव्यवहार। द्व्यर्थक धातु खानु र पालन गर्नु अर्थमा छ। चतुरः आर्तो जिज्ञासु अर्थार्थिन भुनक्ति भुङ्ते के हुन्छ पालयति।
बुझ्यो नभने
भुजो नभने आत्मनेपदे। चतुर्भुजम अथवा चतुर्भिः भुज्यते असौ इति, चार खाले भक्तले अनुभव गरिनेवाला कर्मणि प्रत्यय। चतुर्भुजम चत्वारः वर्णाश्रमान चतुरः आश्रमान वर्णांश्च भुनक्ति पालयति चतुर्भुजतम चतुर्भुजम, चार खाले वर्ण र चार खाले आश्रमलाई रक्षा गर्ने। पीताम्बरम होइन, श्लोक अर्थ भन्न थाल्दा श्लोक अब अल्झिन्छ क्या।
पीताम्बर
चतुर्भुजम अनि पीताम्बरम
सार्ङ्ग गदारी दाइ
सानो गदासी अनेक अर्थ छैन, श्लेषक छैन, त्यति भाव हुन्छ पुग्छ, धेरै गर्नुहुन्न त्यहाँनिर।
छ कि भनेको
अब के अरे चतुर्भुजम छन्द्र पयोद सौभगम
सार्ङ्ग गदा श्रीवत्स लक्ष्मण, श्रीवत्स लक्ष्मण
श्रीवत्स लक्ष्मम, कता पीताम्बरम थियो नि त।
सान्द्र पयोधर।
सान्द्र पयोद सम्भगम श्याम घटा मेघले पानी पेट समुद्रमा गएर पेटभरि पानी पिएर अनि पार्न वर्षा गर्नलाई माथि आकाशमा गएर गढेङ्ग गर्न ठिक्क परेर निलो मेघ भए जस्तो नीलाम्बुजस्य मलकोमलाङ्ग त्यस्तो विग्रह धारणा गर्ने भएका श्रीवत्स लक्ष्मम श्रीवत्स चिन्ह धारण गर्ने भएका। यहाँ कसले दियो श्रीवत्स चिन्ह? कहाँबाट ल्याउनु भयो?
त्यो भृगुको कथा अनुसार भृगुको चाहिँ
भृगुको चाहिँ लात्तीले मार्नुहुन्छ भगवान्लाई।
अब त्यो कथाको त्यो भागवत
कहाँबाट ल्याउनु भयो? नारायण स्वामी कहाँ आएको थियो नि सोध्न, होइन र? होइन? भो भो सदा निष्ठ नचे उदन्वान, भो भो सदा निष्ठ नचे उदन्वन् अलब्धनिन्द्रो दिगतः प्रजागरः। अनि आउँछ कसैलाई? किन आउनु पर्यो? आइभएको श्लोक। ए दादा, हामीलाई जस्तै तिमीलाई पनि पिर परेर ननिधाइकन हल्ला गरिराखेका छौ क्या? विरहिणी महिषी गीतमा समुद्रसित भन्छन् यिनीहरूले, हाम्रा आएर चोरी गर्नेले तिम्रा पनि गएर चोरे क्या? श्रीवत्स चिन्ह कौस्तुभ मणि समुद्रबाट ल्याएको त हो नि भगवान्ले। उन्मूल्यार सुन्दर मन्दराग्नि सुन्दराग्नि के हो जान्नुभयो गुरुजी? उन्मूल्यार मन्दराद्रि महिना तम सम्बधाना मुना दोर्भिश्चञ्चलमालिकै च दधिनिरमातम मथानाम्बुधिं श्रीरङ्गेश्वर चन्द्र कौस्तुभसुधा पूर्वं गृहाणेति ते कुर्वाणस्य फले ग्रहीरि कमलालाभेन सर्वश्रमा। हाम्रा बसेको हामीलाई झैँ तिमीलाई पनि आफूमा भएको श्रीवत्स चिन्ह कौस्तुभमणि समुद्र मथन गरेर लग्या होइन र? हो नि त। लगेर हामीलाई चाहिँ गहनाले रित्तै ठुटै बनायो हामीलाई। हाम्रा वक्षस्थलमा लगाएको चन्दन केसर, काश्मीरको केसर मिसाएको गाढो बाक्लो चन्दन नपुछिकन आफ्ना वक्षस्थलमा लगाएर हामीलाई श्रृङ्गारले रहित भएका ठुटी बनाएर जाने दयालु प्रभु श्यामले तिमीलाई पनि आएर श्रीवत्स चिन्ह र कौस्तुभमणि लिएर रित्तै बनाएको होइन र? त्यही पिरले तिमी चाहिँ हल्ला गरिराखेका छौ, रातभरि निदाउनु पर्ने ठाउँमा सबै सुतेका छन्, तिमीले हल्ला गरिराखेका छौ भनिन् नि उनले। कहाँबाट ल्याएको रहेछ श्रीवत्स चिन्ह? श्रीवत्स चिन्ह, श्रीवत्स लक्ष्मम, श्रीवत्स चिन्ह उहाँबाट ल्याएर लगाउने भएका, समुद्रबाट ल्याएर लगाउने भएका श्रीवत्स लक्ष्मम। श्रियोवत्स श्रीवत्स, लक्ष्मीका बाछा, श्री भनेकी श्रीदेवी, उनका बाछा भनेका छोराछोरी, ते लक्ष्म स्वरूप निरूपका यस्य तम। भागवतहरू नै त भगवानका असाधारण स्वरूप निरूपक धर्म हुन् नि। भागवतहरूले भगवान यस्ता त्यस्ता भनेर नबताइदिए कसले जान्दछन् त? बिना लक्षणम लक्ष्यबोध कुतस्ते यथा राजचिह्नम बिना सैनिके भणप्रौढवादेषु कौशल्य बुद्धे। हेर न, तिमी न्यायका धुरन्धर होइनौ र? लक्ष्मण भगवानको चिन्ह के हो? भगवान कस्ता हुनुहुन्छ कसले भन्छन्? भागवतहरूले भन्छन्। भगवानको मर्म इतिहास सबै जान्ने भएका भागवतहरू हुन्छन्, आर्तो जिज्ञासु अर्थात् ज्ञानीहरू। श्रीवत्सा भनेका तिनी हुन् लक्ष्मीका बाछा, तिनै छन् भगवानको स्वरूप निरूपक, जसका अर्थात् सौतेनी झगडा यहाँ छैन क्या भगवानका। श्री वत्सला सप्तमी समास, श्री वत्सला श्री वत्सला श्री वत्सला स्वा भूदेवी यस्य तम तैव लक्ष्म स्वरूप निरूपिका यस्य तम श्रीवत्स लक्ष्मम। सौतेली झगडा भगवान कहाँ धेरै। हेर त यहाँ दुईटी भयो भने पनि बिरालाको केरातिर अर्का बिठलको के झैँ गारगार मुरमुर गर्छन् भने भगवानका 16,108 कति हो कति, 5 अरब र 10 अरब। वृन्दावनका रमण रेतीमा 5 अरबका साथमा दिव्यलीला, द्वारकामा केलाका वनमा वसन्त पूर्णिमाका दिन 12,000का साथमा, यहाँ 5,000 भने उहाँ 10,000का साथमा दिव्य लीला। सबै त छक्क परे परे, रुक्मिणी पनि त छक्क पर्नुभयो नि त्यहाँ। सौतेली झगडा त्यहाँ हुँदैन। यो कथा कहाँको हो? वैकुण्ठवानमा हुन दुर्लभ नभएको। तपाईहरूले सुन्नुभएको छ भगवान कसरी मिल्नुहुन्छ भनेर। भक्तिले भगवानलाई मुक्तिलाई जे जता आऊ जाऊ जे भन्दा पनि मान्छेन अरे भनेर तपाईँहरूले पढ्नुभएको छ नि त। भक्त्या भागवतम याति। तिनै भक्तिले सोध्छन् उनलाई सौता भएको ठाउँमा कसरी जान्छ? मुक्तिको र मुक्तात्माको र भक्तिको संवाद भयो। भगवान्ले भक्तिलाई लिन पठाइबक्स्यो वैकुण्ठबाट। सौता भएका ठाउँमा ठिक हुँदैन, सौता छन् अरे नि तिम्रा भन्दा तिम्रा सौता भएका ठिक हुन्छन्। सौता नभए त भगवान् यसो एकाकी नरमे त एक्लै भगवान्लाई आनन्दै आउन्न। कति चाहिन्छन् त? सौता छन् तुलसी सधैँ ती पदमा तापी रमा मोहिनी। सौता छन् तुलसी सधैँ ती पदमा तापी रमा मोहिनी। सेवा श्री हरिको गरेर निरतम वैकुण्ठकी निरता वैकुण्ठकी गेहिनी। आफ्नै अङ्गसरी गरेर हरिका भूमि र नीला सँगै गर्छन् सेवन नित्य नै हरिको तिम्रा अलगमा नभई। भक्तिले आएर वैकुण्ठ मुक्तात्मालाई यहाँबाट चरमसरी छोडेर जान लाग्दा हुँदी धेरै छन् दुःख हुन्छ कि भएर मुमुक्षुले भन्दा हुँदी आनन्द हुन्छ। हातगोडा नभएर डुँडो मान्छेले के गर्न सक्छ र? त्यस्तै सौता नभएका ठाउँमा के गर्छन् र एउटीले? धेरै भए पो सँगी हुन्छन्, साथी हुन्छन्, आफ्ना अङ्ग हात गोडा जस्ता। श्रीदेवीले तुलसीलाई नै मान्नुहुन्छ। अब श्रीदेवीका सौताहरू अरू जति धेरै गयो उति भगवान्लाई आनन्द आउँछ भने झैँ गरेर सौताहरूमा सापत्र विरोधको नामै नभएकी श्रीदेवी छन् भगवान्लाई स्वरूप निरूपण गर्ने जसकी भन्दा श्रीवत्सलाक्ष्मा यस्य तम श्रीवत्सलक्ष्मम्। श्रीवत्सलक्ष्म भयो। गलशोभिकौतु कौस्तुभम, कौस्तुभमणि यहाँ छ, आत्मतत्त्व नै यहाँ राखेको। पीताम्बरम पहेँला लुगा लगाएका, पहेँला पीताम्बर भगवान जानेर पनि छोडी बक्सिन्न। पीताम्बरम पिता अम्बरा ब्रह्मणा वत्सापहरण समय गावः मातरश्च एन तम पीताम्बरम। ब्रह्माजीले वत्सापहरण गरेका बेलामा गाईको र माईको दुध पिउनुभयो। ग्वालबाल र बाछा आफै भएर जसले अम्बर मेदिनी कोष पिता अम्बरा गावः मातरश्च एन तम पीताम्बरम।
अम्बरा गाव,
अम्बरः गावः मातरश्च अथवा पीतम अम्बरम अम्बरोपलक्षणेन पञ्चमहाभूतादिकं ब्रह्माण्डम एन तम पीताम्बरम व्योम पुष्करम अम्बरम पान गरेको छ महाप्रलयका समयमा जसले आकाशको उपलक्षण ब्रह्माण्ड नै जसले पीताम्बरम, त्यस्तो परतत्व परब्रह्म परमात्मालाई वसुदेवजीले साक्षात्कार गर्नुभयो। पीताम्बरम, पीताम्बर लुगा, पीताम्बर ब्रह्माण्ड, पीताम्बरम। अनि यस्तै यस्तै धेरै अर्थ। अब यही नन्दोत्सव आज गर्दैनौँ हामीले, अर्कै गुरुले गर्दछन् नन्दोत्सव, पूजापाठी गर्छन्, भोग लाउँछन्, राख्छन्, भोलि जे गर्नुपर्ने त्यही गर्छन्। आज अब धेरै बोल्दैनन् अगाडि, आफूहरूले भने अघि बिहान उल्लङ्घन गर्ने, अहिले के गर्ने त। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको निद्राका अवसर सबै परिगए। एक घन्टा।
पद्भ्यां सोमृतिसहस्रोत्रा तथा लोकान् अकल्पयन्। नैवेद्यं निवेदयामः। ॐ श्रीतकमला मुखमण्डल धृतकुण्डल कलित ललित वनमाला कलित ललित वनमाला जय जय देव हरे। ॐ जय जय देव हरे। वीणामणि मण्डल मण्डन भव खण्डन मुनि जन मानस हंस मुनि जन मानस हंस जय जय देव हरे। ॐ जय जय देव हरे। कालिय विषधर गन्धन जनरञ्जन यदुकुल नलिन दिनेश यदुकुल नलिन दिनेश जय जय देव हरे। ॐ जय जय देव हरे। मधुकुल नरक विनाशन गरुडासन सुरकुल केलि निधान सुरकुल केलि निधान जय जय देव हरे। ॐ जय जय देव हरे। अमल कमल दल लोचन भव मोचन त्रिभुवन भवन विनान त्रिभुवन।